भर्खरै सर्वोच्च अदालत अगाडि भयो यस्तो अदालतमा खैलाबैला। अदालत मात्र होइन, न्यायाधीश समेत जलाउन उस्काउने शर्मालाई नेपाली काङ्ग्रेसमा छुट। नवयुवाको आक्रोशलाई भजाउने दुष्प्रयासले देशलाई झन ठूलो विग्रहतिर लैजान्छ बाबुराम भट्टराई। जेनजी आन्दोलनबारे गोकुलको टिप्पणी, हरेक युगको नेतृत्व युवाले नै गर्छन्, अब परिणाम खोजौं। सर्वोच्च अदालतको परामर्शपछि मधेसको राजनीतिमा ठूलो हलचल। मुख्यमन्त्रीले विश्वासको मत पाउन सक्ने सम्भावना न्यून। दिल्ली विमानस्थलमा नेपाली यात्रुका लागि नयाँ ट्रान्जिट डेस्क। दुई पटक प्रत्यक्ष निर्वाचित प्रदेश सांसद थापा एमाले महाधिवेशनको प्रतिनिधिमा पराजित। सर्वोच्चको परमादेश पत्र सोमबार राति नै प्रदेशसभा सचिवालयमा आइसकेको छ। उपसभामुख राउत। विराटनगरको विमानस्थलमा प्रचण्डलाई गाली गरेको आरोपमा एकजना पक्राउ। पोखराको मेयरको घरमा आगजनी गर्ने राजसभाका नेता कारागार चलान। बंगलादेशकी पूर्व प्रधानमन्त्री खालिदा जियाको स्वास्थ्य अवस्था अत्यन्तै गम्भीर। समानुपातिक निर्वाचन प्रणालीतर्फको कार्यक्रम मङ्सिर 20 गतेदेखि क्षतिग्रस्त 3 तले झरनाको पुनर्निर्माण। 20 गतेदेखि समानुपातिक निर्वाचन प्रणालीतर्फको कार्यक्रम गरिने गगनले लिखित दर्ज गरेको अतिरिक्त प्रस्तावमा के छ? चिटिक्क पारियो जेनजी आन्दोलनमा जलेको एमालेको मुख्यालय। महाधिवेशन अगाडि नै बन्यो मुख्यालय। सडक विस्तारले हेटौडा तनाव, स्थानीय दबाव र अनिश्चितता। हिले देवीका पहिरो पीडित स्थानान्तरणको पर्खाइमा। सरकारले जेनजी म्यान्डेट कार्यान्वयन गर्नुपर्छ, चुनाव तोकिएकी मितिमा गरौँ। बाबुराम भट्टराई। बेनी जोमसोम कोरोला सडक म्याग्दी सडक स्तर उन्नति, 2 निर्माण कम्पनी 3 वर्षका लागि कालो सूचीमा। निर्वाचन हुन्छ कि हुन्न भन्ने शङ्का नगर्नु, भरम नछर्नु, गृहमन्त्रीको जिक्र। मधेसका मुख्यमन्त्री बनेका एमाले नेताले विश्वासको मत पाउने सम्भावना जीर्ण। एमाले महाधिवेशन प्रतिनिधिको गाडीमा लगाइयो आगो। अब सोनल नेतृत्वको सरकार बनाउने पहल थाल्छौँ लोसपा। रासपाको कडा चेतावनी, आफू खुसी उम्मेदवारी दावी नगर्नु। इनरुवा कतलाङजाङ सडकको ठेक्का तोडियो, निर्माण कम्पनीको 19 करोड जफत। कारागार मुक्त भए कमल गेवाली। बेनी जोमसोम कोरोला सडक म्याग्दी सडक स्तर उन्नति। आलटाल गर्ने नियत राख्दा कार्यकर्ता झुकिएलान् तर मतदाता झुक्किँदैनन्, गगन कुमार थापाको भनाई। जेनजी आन्दोलनको बलमा बनेको सरकारमै अनियमितताको छाया देखिएको जिकिर। बेनी जोमसोम कोरोला सडक खण्डको 19 वर्षपछि कालोपत्रे, एमाले सङ्कटमा छ अस्तित्व। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले पदबाट राजीनामा दिने तयारी गरेका छन्। सर्वोच्च अदालतको परमादेश बमोजिम 24 घण्टाभित्र विश्वासको मत पाउने आधार नदेखेपछि उनले राजीनामा दिने तयारी गरेको मुख्यमन्त्री निकट स्रोतले जानकारी दिएको छ। सर्वोच्चले सोमबार 24 घण्टाभित्र विश्वासको मत लिन परमादेश दिएको थियो, तर आदेश आएको 24 घण्टाभित्र विश्वासको मत लिने कुरा अहिलेसम्म पनि तय भइसकेको छैन। त्यसकारणले सर्वोच्चको परमादेशपछि मुख्यमन्त्री यादव विश्वासको मत लिने कि राजीनामा दिने भन्ने विषयमा परामर्शमा रहेको उनी निकट एक नेताले बताएका छन्। तर मुख्यमन्त्री यादवले विश्वासको मत फेस गर्नुभन्दा राजीनामा दिने उनले दावी गरे। विश्वासको मत लिन सफल नहुने अवस्था देखेपछि उहाँले राजीनामा दिँदै हुनुहुन्छ। मुख्यमन्त्री यादव निकट ती नेताले लोकान्तरसँग भनेका छन्। प्रदेशसभा सचिवालयको सचिव बासु प्रसाद कोइराला मुख्यमन्त्रीले विश्वासको मत कहिले लिने भन्ने विषयमा पत्राचार गरेपछि मात्र सभाले सहजीकरण गरिदिने बताउँछन्। सर्वोच्चको परमादेश आए पनि मुख्यमन्त्री कार्यालयबाट विश्वासको मत कहिले लिने भन्ने विषयमा पत्राचार नआएकोले अन्यल भएको छ। सचिव केस कोइरालाले लोकान्तरसँग भने। त्यसैगरी उपसभामुख बबिता ईश्वर राउतले पनि मुख्यमन्त्री कार्यालयबाट विश्वासको मत लिने कुनै किसिमको पनि पत्राचार नभएको केही गर्न नसकिने बताएका छन्। सर्वोच्च अदालतले गरेको परमादेश सहितको फैसला हिजो राति सोमबार 8:30 बजे नै सर्वोच्च अदालतबाट प्रशासनले प्रदेशसभा सचिवालयमा इमेल मार्फत पत्राचार गरिसकेको जनाइएको छ। त्यस्तै गृहमन्त्री ओमप्रकाश अर्यालले भयरहित वातावरणमा तोकिएको मितिमा निर्वाचन सम्पन्न हुने बताएका छन्। गृह मन्त्रालयले मंगलबार धनगढीमा आयोजना गरेको सुदूरपश्चिम प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा बोल्दै उनले जेनजी आन्दोलनको क्रममा कारागारबाट फरार भएका कैदीबन्दीहरू र लुटिएका हात हतियारका कारणले आगामी प्रतिनिधि सभा निर्वाचन बिथोलिन नदिने उद्घोष गरेका छन्। सुरक्षा चुनौतीको व्यवस्थापन सरकारले विशेष अभियान चलाएको र चुनाव अघि नै लुटिएका हात हतियार फरार कैदीबन्दीहरू नियन्त्रणमा ल्याइने बताएका छन्।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा कारागारबाट फरार भएका कुल 14,554 कैदीबन्दी र बालबन्दी मध्ये 9,697 फिर्ता ल्याइसकेको छ। अझै 4,885 कैदीबन्दी र बालबन्दी फरार अवस्थामा छन्। मन्त्री अर्यालले जघन्य अपराध जस्तै कर्तव्य ज्यान मार्ने उद्योग सम्बन्धी फरारहरूको संख्या कम रहेको र विशेष अभियान चलाएर सबैलाई पक्राउ गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। फरार कैदीबन्दी फिर्ता ल्याउने क्रममा पछिल्लो समय वृद्धि भएको छ। हामीले सबैलाई फिर्ता ल्याएर छाड्छौँ, उनले भने। आन्दोलनको क्रममा लुटिएका हात हतियार मध्ये 723 थान बरामद भइसकेको छ। बाँकी केही संख्यामा मात्र बाहिर रहेको उल्लेख गर्दै मन्त्रीले सुरक्षा संवेदनशीलताका कारणले पूर्ण संख्या नखुलाउने बताएका छन्। उनले यो विषयलाई अतिरञ्जित नगर्न आग्रह गर्दै भने फरार कैदीबन्दी र बाहिर रहेका हात हतियार कारणले चुनाव बिथोलिँदैन, यो कारणले चुनाव नै बिथोलिने हामीले हुन दिँदैनौँ। मन्त्री अर्यालले द्वन्द्व दोहोरिन नदिने र सुशासन कायम गर्न सरकार प्रतिबद्ध रहेकोमा पनि जोड दिएका छन्। हालैको रिपोर्ट अनुसार जेनजी प्रदर्शनसँग सम्बन्धित 595 जनालाई पक्राउ गरिएको छ र 283 जना विरुद्ध मुद्दा दर्ता भएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रतिनिधि सभा निर्वाचनमा पर्ने उम्मेद्वारबारे नेता कार्यकर्ता र सदस्यलाई कुनै पनि प्रकारको सार्वजनिक टिप्पणी नगर्न निर्देशन दिएको छ। उम्मेदवारी आकांक्षा घोषणा र उम्मेदवारीको पक्का जस्ता अभिव्यक्ति सार्वजनिक रूपमा दिन थालेपछि उम्मेद्वार छनौट समितिका संयोजक विपिन कुमार आचार्यले पत्र जारी गरी यसप्रति ध्यान आकर्षण गराएका छन्। उनका अनुसार हालसम्म रूपन्देही 3 बाहेक कुनै पनि क्षेत्रको उम्मेद्वार टुङ्गो लागेको छैन। आधिकारिक प्रक्रिया अनुसार मात्र उम्मेद्वार चयन हुने र अपुष्ट तथा भ्रामक जानकारी नफैलाउन उनले आग्रह गरेका छन्। आचार्यले अनुशासन, सामूहिक निर्णय र स्वस्थ राजनीतिक संस्कारको सम्मान गर्दै चयन प्रक्रियामा विश्वास राख्न अपिल पनि गरेका छन्। आगामी 21 फागुनमा निर्वाचन हुन थालेको छ। त्यसको लागि अहिलेदेखि नै दलहरूको चहल पहल सुरु भएको छ। खास गरी नयाँ दलहरूमा अहिले चहल पहल र चुनाव नै लागिसकेको अवस्था रहेको छ भने काङ्ग्रेस, एमाले र माओवादी जस्ता ठूला दलहरू अहिले चुनावको विषयमा मौन जस्तै देखिएका छन्। त्यस्तै गत भदौ 23 र 24 गतेको भएको जेनजी आन्दोलनको क्रममा आगजनी र त्यस लगातै बाढीका कारणले क्षतिग्रस्त च्यासले स्थित मुख्यालय एमाले मुख्यालय भवनले नयाँ रूप पाएको छ। कार्यालयमा रङरोगन एवं मेन्टेनेन्स गरिएपछि कार्यालयको नियमित काममा सहज बन्दै गएको जनाइएको छ। त्यस्तै पूर्व प्रधानमन्त्री तथा प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका संरक्षक डाक्टर बाबुराम भट्टराईले जेनजी विद्रोह र त्यसले प्रस्तुत गरेको राजनीतिक म्यान्डेटलाई तत्काल कार्यान्वयनमा लैजान सरकार र आन्दोलनकारी दुवै पक्षले जिम्मेवारीपूर्वक अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। मंगलबार सामाजिक सञ्जाल मार्फत विचार व्यक्त गर्दै उनले सुशीला कार्की नेतृत्वको सरकार र जेनजी समूहबीच प्रस्तुत सहमति पत्रमा तुरन्त हस्ताक्षर भएर प्रक्रिया अगाडि बढ्नुपर्ने बताएका छन्। उनले जेनजी पुस्ताको विद्रोहले नेपाली अर्थ राजनीतिको पुरानो संरचना आमूल परिवर्तन माग गरिरहेको स्पष्ट भएको उल्लेख गर्दै अब पुरानो राजनीतिक सामान्य डेन्टिङ पेन्टिङ वा पपुलिस्ट नाराका माध्यमबाट जनआक्रोशले दमन गर्ने प्रयास असफल हुने चेतावनी दिएका छन्। राजा रजौटा शैलीमा देवदूत उत्पादन गरेर युवाहरूको आक्रोश भजाउने दुष्प्रयास देशलाई अझ ठूलो विस्फोटतिर लैजान सक्छ, डाक्टर भट्टराईले लेखेका छन्। भट्टराईका अनुसार सङ्कटग्रस्त राज्य र समाजभित्र दशकौंदेखि सञ्चित बहुआयामिक अन्तर्विरोधलाई स्याउलाले छोपेर लुकाउन प्रयास इतिहासमा कहिले सफल नभएको अनुभवले पनि अब संरचनागत परिवर्तनतर्फ गम्भीर ध्यान दिन आवश्यकता भएको छ। गौरी बहादुर कार्की अध्यक्ष रहेको भदौ 23 र 24 को घटनाको छानबिन समितिले कछुवाको गतिमा होइन रकेटको गतिमा काम सम्पन्न गरी सिफारिसको कार्यान्वयन गर्नुपर्ने उनको माग छ। ढिलो भयो भने समस्याको समाधान भन्दा पनि असन्तुष्टि अझ बढ्ने उनले चेतावनी दिएका छन्। डाक्टर भट्टराईले आगामी फागुन 21 गते तोकिएको मितिमा स्वतन्त्र, निष्पक्ष र निर्बाध रूपमा निर्वाचन सम्पन्न गर्न पनि सरकारलाई आग्रह गरे। उनले निर्वाचनलाई औपचारिकतामा मात्र नभई निर्वाचन आगामी राजनीतिक पुनर्संरचनाका लागि निर्णायक चरणको रूपमा अगाडि बढाउनु पर्ने बताएका छन्। त्यसैगरी उनले निर्वाचनपछि पुराना दल र नेतृत्वले लोकतान्त्रिक ढंगले सम्मानपूर्वक विदाई गर्दै नयाँ तथा वैकल्पिक राजनीतिक शक्तिबीच बृहत्तर ध्रुवीकरण मोर्चाबन्दी र सहकार्य स्थापना गर्नुपर्नेमा जोड दिए। उनका अनुसार यही प्रक्रिया मार्फत देशले अग्रगामी नयाँ लोकतान्त्रिक नेतृत्व प्राप्त गर्ने जनाइएको छ। त्यस्तै महेश बस्नेत ऊर्जा मन्त्री कुलमान घिसिङ र अर्थमन्त्री रामेश्वर खनाललाई गाली गर्दै सामाजिक सञ्जालमा स्ट्याटस लेखेपछि शिक्षा मन्त्री महावीर पुनले तीखो टिप्पणी गरेका छन्। महेश बस्नेतको फेसबुक स्ट्याटस सेयर गर्दै शिक्षा मन्त्री पुनले आफूले राम्रो काम गरेर नेपाललाई स्वर्ग बनाएको जस्तो कुरा गरेको भन्दै यस्तो टिप्पणी गरेका हुन्। बस्नेतलाई भाइ सम्बोधन गर्दै टिप्पणी गरेका हुन्। पुनले लेखेका छन्, के के न आफूहरूले साह्रै राम्रो काम गरेर नेपाललाई स्वर्ग जस्तै बनाएको र नेपाललाई अति सम्पन्न तथा भ्रष्टाचारमुक्त बनाए जस्तो कुरा गर्छ बा यो भाइले, म त हाँसेरै मर्छु कि क्या, उनले लेखेका छन्।
त्यस्तै भदौ 23 गतेसम्म नेपाली कांग्रेससम्म प्रमुख साझेदारको रूपमा सरकारमा थियो, संसदमा ठूलो दल थियो, पार्टीको गतिविधि पनि सामान्य ढङ्गले चलिरहेको थियो। पार्टीको 15औं महाधिवेशन 2083 मङ्सिरसम्ममा गर्ने मनस्थितिमा थियो। तर अकस्मात जेनजी पुस्ताले आह्वान गरेको प्रदर्शनले हामीलाई एउटा राष्ट्रिय उथलपुथलको सामुन्ने खडा गरिदियो। त्यो उथलपुथलपछि हामी प्रमुख साझेदारको रूपमा रहेको सरकार सडकबाटै अपदस्थ भयो, अन्तरिम सरकार गठन भयो, संसद विघटन भयो। फागुन 21 गतेको लागि प्रतिनिधि सभा निर्वाचनको मिति घोषणा गरियो। यसरी भदौ 23 र 24 गतेको उथलपुथलले हामी उभिएको जमिन आँखै अगाडि भासियो। हाम्रा अगाडि सर्वदा अनपेक्षित भिन्न खालको परिस्थिति खडा भयो। भदौ 23 र 24 मा जुन अकल्पनीय ढङ्गले तेज रफ्तारमा घटनाक्रम भए त्यस लगातै पछाडिको विशिष्ट परिस्थितिमा राष्ट्रिय राजनीतिक अगाडि बढेको छ। मैले यसबीचमा जति पनि पार्टीका साथीहरू र आम मानिसहरूको मत र धारणा सुने, देखे, मनन गर्ने, त्यसबाट अब पार्टी नियमित गतिविधिबाट अगाडि बढ्न सक्दैन भन्ने निष्कर्षमा पुगेको। आम निर्वाचन भन्दा अगाडि पार्टीले महाधिवेशन सम्पन्न गर्नुपर्छ भन्ने धारणा मैले सार्वजनिक गरेँ। राजनीतिक दलहरू परिवर्तित परिस्थितिमा नयाँ नेतृत्व चयन गर्ने, पुनर्गठन गर्ने, दलहरूबीच एकता गर्ने, अनेक विधिबाट पहिलेभन्दा बदलिएको सन्देशसहित आम निर्वाचन सामना गर्ने रणनीति तय गरिरहेको देखिन्छ। नेपाली कांग्रेस पार्टीले पनि यस्तो विशिष्ट राष्ट्रिय परिस्थितिमा सामान्य अवस्थामा जस्तो केन्द्रीय कार्यसमितिको म्याद थप नगरी तत्काल अधिवेशनबाट नीति नियम र नेतृत्व चयन गरेर जानुपर्छ भन्ने मत असोज 3 गते पार्टी कार्यालय सम्पादन समितिको बैठकमा राखेको थिए। कांग्रेस पार्टीको ऐतिहासिक परम्परा नै पार्टीको र राष्ट्रिय सङ्कटमा राष्ट्रिय कार्यकर्ता भेला महासमिति बैठक विशेष अधिवेशन वा महाधिवेशनबाट नयाँ ताकत लिएर पार्टी र राष्ट्रिय सङ्कटलाई नयाँ दिशानिर्देश गर्ने रहेछ। हामीले कांग्रेस यो गौरवशाली परम्परा बिर्सेर वर्तमान कार्यभाग र इतिहासले कांग्रेस पार्टीलाई सुम्पिएको दायित्व पूरा गर्न सक्दैनौँ, उनले बताएका छन्। त्यस्तै नेकपा एमालेका नेता तथा पूर्व मन्त्री गोकुल बास्कोटाले जेनजी आन्दोलनबारे टिप्पणी गर्दै इतिहासका हरेक ठूला राजनीतिक परिवर्तनको नेतृत्व तत्कालीन युवा पुस्ताले नै गरेको स्मरण गराएका छन्। पछिल्लो समय सामाजिक सञ्जाल र सडकमा देखिएको युवा आक्रोशलाई जेनजी आन्दोलनको रूपमा व्याख्या गरिरहँदा नेता बास्कोटाले त्यसलाई नौलो परिघटना भन्दा पनि युगीन निरन्तरताको रूपमा अर्थ्याएका छन्। नेता बास्कोटाले नेपालको राजनीतिक इतिहासको विभिन्न कालखण्डमा जोड्दै योग मायाको विद्रोहदेखि शहीद गंगालालको त्यागसम्म र 2007 सालको क्रान्तिदेखि 2062-63 को जनआन्दोलनसम्म सबै परिवर्तन युवा नेतृत्वमा भएको बताएका छन्। उनले भने जेनजी आन्दोलनलाई हेर्ने बहस चुलिएको छ। योग मायादेखि गंगालाल 7 17 27 37 47 62 र 82 सबै सालका आन्दोलन युवा नेतृत्व छ। हरेक युगको नेतृत्व यही पुस्ताले गर्छ। बास्कोटाले अहिले भइरहेको घटनाको सामान्य व्याख्या गरेर मात्र नहुने तर्क गरेका छन्। उनले आन्दोलनको कारणले उद्देश्य उनले यसले दिने नतिजालाई गम्भीरतापूर्वक विश्लेषण गर्नुपर्नेमा जोड दिएका छन्। उनले भनेका छन्, घटनाको व्याख्या मूल कुरा होइन, कारण, उद्देश्य, परिणाम, प्रवृत्ति, दिशा र शिक्षा के हुन् त्यसको टुङ्गो लगाउनुपर्छ उनले बताएका छन्। भनिन्छ हजार शब्दमा भन्न नसक्ने कुरा एउटा तस्बिरले बोल्छ। ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्री कुलमान घिसिङले काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहसँग एउटै सोफामा बसेको तस्बिर सार्वजनिक गरे। उज्यालो नेपाल पार्टी निर्णयमा खटिएका घिसिङ शनिबार बेलुकी बालेन्द्रको निवास तिनकुने पुगेर छलफल गरेका थिए। मुलुकको पछिल्लो अवस्थाबारे छलफल भएको छ। उनेपा गठनमा सक्रिय रहेर काम गरिरहेका गणेश घिसिङले भने छलफल सकेर उनेपाका नेताहरूलाई कुलमानले यसबारे ब्रिफिङ गरे, तर घिसिङले बालेनसँग भेट भएको कुरा भोलिपल्ट आइतबार बेलुका मात्र सार्वजनिक गरेका थिए। फागुन 21 को चुनावी परियोजनाका लागि दल दर्ता गर्ने अन्तिम समय आइतबार बेलुकी 5 बजेसम्म थियो। राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेर जाने निर्णय विषयमा निर्णायक छलफल गर्ने भन्दै उनेपाका नेताहरू निर्वाचन आयोगको लागि दल दर्ता गर्न निर्वाचन आयोगमा गएका थिएनन्। आइतबार राजसभासँग छलफल गरेर टुङ्गो लगाएपछि मात्र जाने उनीहरूको योजना थियो। त्यसैले उनीहरूले एउटै दल बनाउने राजसभाको चुनाव चिन्ह राख्ने तर नाम र सांगठनिक संरचनाबारे छलफल गरेर टुङ्गो लगाउन सकिने प्रस्ताव पठाए। उनेपाका नेताहरूले राजसभालाई एउटा दल बनाउन हदैसम्मको लचक हुन सकिने सन्देश पनि पठाए। आइतबार अपराह्नसम्म सहमति गर्ने प्रतीक्षामा उनीहरू थिए, तर राजसभासँगको संवाद अगाडि बढेन। त्यसपछि उनेपाले निर्वाचन परियोजनाका लागि आयोग पुगेर दल दर्ताको निवेदन दियो। त्यसको केही घण्टापछि कुलमान घिसिङले आफ्नै फेसबुक मार्फत मेयर बालेन्द्र शाहसँग बसेको तस्बिर सेयर गर्दै लेखे, देश बनाउने अभियानमा हामी सँगै छौँ। मेयर बालेन शाहले भने अगाडि बढ्नुहोस्। निकटहरूका अनुसार एक महिना यता बालेन्द्र शाह र कुलमान घिसिङबीच पटक पटक वार्ता भएका छन्। टेलिफोनमा पनि एक्लै संवाद भइरहेको छ। हुन त नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदादेखि नै कुलमान र बालेन मेयर बालेनबीच भेटघाट हुन थालेको हो। कार्यकारी निर्देशकबाट हटाइएपछि राजनीतिक मञ्चमा आउने तयारीमा रहेका कुलमानले बालेनसँग भेटेर यसबारे छलफल थालेका थिए। जेनजी आन्दोलनपछि मन्त्री बनेर आक्रामक काम गर्न थालेपछि बालेन्द्र र कुलमानको छलफल बाक्लिएको निकटतमहरूले बताउँछन्। तर यसअघिका भेटवार्ताले कुनै तस्बिर पनि कुलमानले बाहिर ल्याउन चाहेनन्। चुनावी प्रयोजनका लागि दल दर्ता गर्नुअघि बालेन्द्रसँगको भेटले कुलमान हौसिएका छन्।
त्यस्तै एमालेका पूर्व उपाध्यक्ष भीम रावललाई पार्टी सङ्गठित सदस्यबाट हटाएपछि लामो समयसम्म आन्दोलन अन्यलमा रहेका गृह जिल्लाका उनी निकट नेताहरू फेरि उत्साहित भएको देखिएको छ। माओवादी केन्द्र एकीकृत समाजवादी र साना दल मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीमा रावलले गठन गरेको मातृभूमि राष्ट्रिय जागरण अभियान सामेल भएपछि उनी निकट पुराना नेताहरू उत्साहित देखिएका छन्। यसअघि रासपा रावलसँग नजिक भएका पार्टी विरुद्ध बोलेको भन्दै एमाले जिल्ला कमिटिले यसअघि थुप्रै नेता कार्यकर्तालाई स्पष्टीकरण सोधेको थियो। मातृभूमि जागरण अभियान राजनीतिक दलको रूपमा खडा नभएका कारणले राहुलसँग नजिक भएकाहरू पनि पछिल्लो समय निष्क्रिय बन्दै आएका थिए। राहुलको अभियानमा संलग्न भएर पार्टी अध्यक्ष केपी शर्मा ओली विरुद्ध लागेका भन्दै एमाले अछामले 6 जनालाई कारवाही गरेको थियो, जसमा जिल्ला कमिटी सचिवालय सदस्य एवं संगठन विभाग प्रमुख प्रकाश शाह, जिल्ला कमिटी सचिवालय सदस्य सागर सिंह बाबली, जिल्ला सदस्य बलबहादुर कुँवर, शङ्कर भुल, रतन राहुल र साफे बगर नगर कमिटी अध्यक्ष ढकेन्द्र कुँवरलाई जिम्मेवारीबाट हटाइएको थियो। नेता राहुल सत्ता र शक्तिमा हुँदा मात्रै साथ दिने भन्ने हुँदैन, धेरै अन्यलका बीचमा आफ्नो राजनीतिक भविष्य दाउमा राखेर राहुललाई नेता मानेर हिँडेका छौँ, तत्कालीन मातृभूमि जागरण अभियानका नेता प्रकाश शाहले भनेका छन्।